हेलो एभ्रिवान, नमस्ते, स्वागत छ सबैजना। हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म सिन्दुर टिका लगाएर बस्दैछु। मतलब आज चाहिँ बल्ल मैले नुहाएँ होइन। अब चाहिँ म सबै कामहरू गर्न मिल्छ मैले नुहाइसकेपछि चाहिँ। अनि फेरि मेरो सुरु हुन्छ अब डेली रुटिन, त्यही त हो नि हिजोको जस्तै। अब त सुत्दिनँ म, जतिसुकै नसके पनि म त बरु यत्तिकै बस्छु। साह्रै नै नसक्दा मात्रै सुतेको अस्तितिर चाहिँ। अब चाहिँ केही न केही गरेर भए पनि म बस्छु। अनि बल्ल नुहाइ धुवाइ गरेँ, खानापाना खानपिन भयो, अनि भाँडाहरू पनि माझिसकेँ। अब चाहिँ कपडाहरू धुनु छ, घर सफा गर्नु छ। साथीहरू लुगा पनि धोइसकेँ। अनि आज चाहिँ माइतबाट भाइहरू आएको थियो कि, आएको थियो भन्नाले पनि आएको छ होइन। अनि साग ल्याइदिएको रहेछ है, माथि लेकतिर पर्छ नि त मेरो माइत। साग ल्याइदिएको रहेछ, नरम हुन्छ क्या त्यतातिरको साग। अनि त्यसपछि सुन्तला, कस्तो खतरा सुन्तला। अनि कागती पनि ल्याइदिएको रहेछ कि। यो कागती चाहिँ यति धेरै छ कि यो यसमा पनि यो कागती होइन। कागती चाहिँ म के गर्छु भने यसपालि म अचार हाल्छु कि कागतीको। आज चाहिँ म हाल्दिनँ, भ्याएँ भने भोलि हाल्छु, नभए म राति पनि त बनाउन सक्छु नि यसलाई। राति टक्क लगाएर बाबु निदाइसकेपछि। यस्तो खतरा छ कागती। यहाँ पनि कागती नै रहेछ। अनि त्यसपछि घिउ, मैले घिउ पनि ल्याइदिएको थियो, घिउ चाहिँ मैले राखिसकेको छु। सुन्तला चाहिँ अब म खाइदिन्छु, यो खाइदिनु पऱ्यो कि। अब चाहिँ फेरि म हिजोको धान हिजो उठाएर त्यहीँ राखेको थिएँ नि त धान, अब त्यही धान चलाउन जान्छु। एकचोटि चलाइरहनु पर्छ नि त, अनि मजाले सुक्छ। यसपालि झरीले गर्दाखेरि यो हिउँदमा पनि झरी पर्छ त, अचम्म भयो नि त यसपालि। अनि त्यही झरीले गरिकन हाम्रो चाहिँ धान बिग्रेको छ। हाम्रो त त्यति धेरै काटेको त थिएन, दुई चार बोरा काटेको थियो, त्यो पनि पानीले भिजेपछि बिग्रिहाल्छ। थोरै थोरै नबिग्रिने, धेरै चाहिँ बिग्रिने भन्ने हुँदैन होइन। बिग्रेको छ। मम्मीले भन्नुहुन्थ्यो कि म बिहे गरेर आएको यत्रो वर्ष भयो, लगभग कति 40-50 वर्ष भयो होला म बिहे गरेर आएको, मलाई अहिलेसम्म थाहा थिएन हिउँदमा पानी पर्छ भनेर। तर यसपालि पऱ्यो भन्दै विज्ञान उठ्यो। उठेर आऊ, कहिले उठेर आउँदैन, मै जानुपर्छ। उठेर आऊ है, ओरेन्ज खान लाऊ। रुन थाल्यो अब। हालत। अनि आफै उठेर आउनु सक्दिनँ हौ, ममै चाहिन्छ। हेर झिङ्गाले घेरेको, यो झिङ्गा किन आएको क्या यहाँ यसरी? गोल छ कोठा नदेखाउँ होइन। आज चाहिँ भतिजी छोरीको बर्थडे, चक्लेट दिइसकेको छ। आज छोरीको बर्थडे रहेछ, भतिजीको चक्लेट दिइसकेको छ। अब पैसा दिनु पर्यो, 150 कति हुन्छ म हेर्छु ल, पैसा कति छ, कति निस्किन्छ। लास्ट अब पैसा रहेन रहेछ भने 10 रुपियाँ, 50 रुपियाँ है। उसलाई दिन्छु म चाहिँ। तर मेरो सकिया सकिसक्यो ल।
गाडी सिकिसक्यो, गाडी सिकिसक्यो।
Birthday girl
यहाँ बोक न मलाई के।
यता हेर, राम राम, आज बर्थडे हो। दाँत खोइ दाँत, त्यो चक्लेट खाएरै सकियो यहीँ गर। राम राम, तिम्रो बर्थडे कहिले हो? ह्याप्पी बर्थडे। यहाँ आऊ।
काट्नुपर्ने छ त्यहाँदेखि। अनि उयो त यता पनि छ, यो सबै हाम्रै हो। आज चाहिँ म पनि एकछिन भए पनि काट्छु भनेर आएको, सर्ट लगाएर। मम्मी काटिरहनु भएको छ, अब म पनि काट्छु। जाने हो खेतमा धान काट्नु भनेर खेतमा गएको होइन। अनि त्यसपछि विज्ञानलाई पनि लिएर गएँ मैले। अनि दुईजना दिदीहरू थियो, त्यो अघि एउटा बर्थडे गर्ल भइहाल्यो होइन, अनि अर्को थियो यहाँ नजिकैको। अनि म उता धान काट्न थालेँ, यिनीहरू यता खेतमा बसेँ भनेर कति छिटो रोडमा आइपुगेको क्या। फेरि छोडिराखेर हिँडेछ दिदीहरूले। दिदीहरू त अलिक ठुल्ठुलो छ नि त, 6-7 वर्षको, ऊ त भर्खर 3 वर्ष पनि पुगेको छैन। यस्तो सताउँछ तिनीहरूले, झन् धान काट्नु पऱ्यो आज त भनेको त 2-4 मुठी के मात्र धान काटेको छ, रुएको आवाज आउँछ विज्ञानको। दिदीहरूले छोडिराखेर हिँडेछ कि उसलाई चाहिँ। कस्तो तनाव छ, केही काम गर्नु दिँदैन है। अरूको बच्चाहरू त खोइ काम गर्दा हेरिबस्छ, अघाएपछि काम गर्नु मजाले दिन्छ भनेर भन्छ नि त हौ मान्छेहरू। पहिला पहिलाको मान्छेहरू झन् त्यही भन्छन्, बसेको थियो है हाम्रो त, तिमीहरूको मात्र नबस्ने भन्छन्। अब उनीहरूलाई घर बस्दा पत्याउँदैन होइन, काममा लिएर गएपछि थाहा पाउँछन् क्या। केही काम गर्न नदिने त मेरै छोरा मात्र हो क्या, साँच्चै हो। एकछिन घर नअडिने, हिँडेको हिँडेकै। अब कपडाहरू मिलाउनु पर्ला दराजमा। अनि चाहिँ भकारहरू सोर्छु, घाँस पानी गर्छु। अन्त फेरि मेलामा लिएर गयो भने त्यही भागिदिइहाल्छ। सासु ससुराको अगाडि काम गर्नु नाटक गरे जस्तै हुन्छ। अनि आफू पनि गरौँ न त, झन् छिटो हुन्छ भनेर लिएर गएँ उहीँ बच्चालाई। बच्चा देख्दा पनि अब आजभोलि त किवीको पनि सिजन छ नि त होइन। 500 नै रुपियाँ किलो भए पनि म किनेर खान्थेँ क्या, तर यहाँ पाउँदैन। 500 नै परे पनि म साँच्चै किनेर खान्थेँ। यहाँ मेरो मम्मी पनि खान्छु भनिरहनु भएको थियो, सासु मम्मी। पाउँदैन खोइ, त्यो बजारमा राखेको हुन्छ कि कहिले कहिलेको बिक्री नभएर चाउरी परेर यत्रो सुकिसकेको हुन्छ। त्यस्तो के खानु, ताजा खानु पाएको। यस्तो रिस उठाउँछ नि मलाई यो बच्चाहरूले। कुदेको कुदेकै कुदेको कुदेको, विज्ञानले सु गर्यो हो, सुराल फेर्न आऊ। नामा सुसु गरिदिएर यस्तो छ भद्रगोल बनाएर राखेको छु। अर्को डस्ना बाहिर सुकाएर त्यो चाहिँ भित्तामा चिसो लाग्छ भनेर हालेको। अब यो कोठाहरू सफा गर्नै छ मैले, लुगाहरू पट्याउनै छ, बडार कुडार गर्नै छ क्या। म त घरिघरि ठ्याक्कै कति 15-20 मिनटपछि चाहिँ मैले ओछ्यान मिलाएँ त, ब्ल्याङ्केटहरू घाममा सुकाइदिएको छु। यो चाहिँ यहाँ सिमेन्टीको चिसो लाग्छ भनेर यो सिरानी बाहिर राखेँ, अनि त्यो पनि उताबाट चिसो नआओस् भनेर मैले त्यो लुगा बाँकी भएको लुगाहरू चाहिँ यस्तै राखिदिएको छु।
अब कोठाको सरसफाइ सकियो चाहिँ के भन्नु, बाँकी नै छ, कपडाहरू मिलाइसकेँ। अब बढार कुराहरू बाँकी नै छ। त्योभन्दा पहिला चाहिँ म घाँस पानी गर्नु पऱ्यो, किनकि वस्तुहरू कराइरहेको छ एकदम धेरै, तिर्खा लागेको पनि हुनसक्छ। अब तिनीहरूलाई चाहिँ म घाँस पानी गर्छु, अनि मात्र फेरि बढार कुराहरू गर्नु पर्ला। आएको थियो है, राम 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 राम। पानी चाहिँ यहीँ छ है, सजिलो पानी धारादेखि लाग्यो। एउटा यहाँ छन् फेरि। ल यहाँ तल आउनु, तपाईँ पनि यहाँ शीतलमा बस्नु आउनुहोस्, छिटो आउनुहोस् न। आऊ भुइँया। ल यहाँ बस्ने। पानी त फेरि खुस्कै खायो त काले। यो चाहिँ बाख्रालाई चाहिँ यो मकैको पिठो र पानी दियो भने चाहिँ खान्छ, नत्र खाँदैन। हेर न, एक सेकेन्ड मलाई नछोड्ने मान्छे। घाँस पानी पनि गरेँ वस्तुहरूलाई। अब फेरि धान चलाउनु जानु छ एकचोटि। आज खाजा पनि के खाने हो? पा खाएको छैनौ अझै? 2:50 भयो अब खाजा खाने। बिहानको दाल भात छ होइन, एउटा अन्डा पकाउँछु। खाजा त खानु पर्यो। बिहानको दाल भात तताएर खाने, भुटेर है, कागती पनि। कहिलेकाहीँ कहिलेकाहीँ यस्तै खाजा खानुपर्छ। अनि अन्डा पकाएको, अन्डा देखाइदेऊ त सानो। प्याज कुखुरा आयो। चेस गर्ने, ल चेस भयो। कागती खानु जरुरी छ है साथी, हामी त कागती खान्छौँ। यहाँ चाहिँ दाल तताएको थिएँ, दाल तताएको है सानो। खाऊ न त नि माम, खाऊ ल तिमी छिटो। चाट्छ क्या ऊ त मजाले। अमिलो खाऊ। सक्यो मेरो, सक्यो सानो। यो उसलाई हाउलाई डगीलाई के सानो, तिमी पनि खाऊ न त, नभए अन्डा चोरिदिन्छु नि फेरि। अँ डगीले।
छिपी पनि गर हस्, अनि मेरो काले मोटो हुन्छ है, बलियो हुनुपर्छ नि। यो अन्डा पनि खानु ल, कुकुरलाई म अर्कै ल्याउँछु। के छ यहाँ काले? खोइ त, हिजो बेलुकाको साग अझै रहेछ। लु खाऊ, लु खाऊ। कागती तिम्रो देखाउ कागती। अन्डा झरो भुइँमा टिप्नुपर्छ। अमिलो भयो। माम खानु माम, म नानीलाई पर्खिबस्छु ल। यो चाहिँ कसले खान्छ? खाऊ, भाइले खान्छ। अनि किन साँचेर राखेको? यो त यसै गर्छ क्या, खाँदै खाँदैन। अन्डा खाने के हुन्छ तिमीलाई, झन् पकाइदिएको। पानी खाऊ। त्यो अन्डा खाने। साथीहरू, बढार कुडार पनि भयो सिनिक्क लगाएर। अब चाहिँ म टक्क बिस्कुन उठाउन जान्छु। धान अब विज्ञानले उठाउँछ सबैभन्दा पहिला त होइन, सबैभन्दा पहिला त विज्ञानले नै गर्छ, मैले गर्नै पर्दैन। अनि आज मैले कपाल कोरेको छैन, कति कराएको है। ओ त्यहाँ छ क्या त्यो ड्याङ ड्याङ गर्ने चाहिँ, त्यसले त हल्लै गर्छ हौ। राम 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 राम, म त दिक्क लाग्छ घरिघरि है काले। ल है साथीहरू, अब बुढोको सर्ट लगाउने हो। हामी त बुढाको लुगा पनि लाउँछौँ है। अब बुढाहरूलाई धेर हुन्छ, फाल्छन्, नयाँ नयाँ लाउँछन्। हामी त घर बस्ने हो, कतै घुम्न जान पनि कता कता जानु, बच्चालाई लिएर कोसँग पो जानु, कसले पो लान्छ हामीलाई। घर बस्दा त यस्तै है, हामी त झात्रा झुत्रो माटो पऱ्यो आँखामा होइन त, आँखामा माटो पारेको छैन। मैले आज कपाल पनि कोरेको छैन, अब चाहिँ कपाल कोर्नु पर्यो।
अब
कपाल कोर्छु अनि चाहिँ बिस्कुन उठाउँछु। कति कराएको यो देङ देङ छ्या दिक्क, कसरी लट्टा पऱ्यो। त्यसै नगर न सानो, त्यसै नगर न ढुङ्गा, अहिले आफ्नै खुट्टा किच्छ। कपाल पनि झरेर यति भइसक्यो हौ। बच्चाको आमा भएपछि के के हुने हुने।
छैन झरेर। कपाल झर्छ कसरी। बाँड्छु। त्यो हातमा के बोकेको सानो? नबोक जे पाए त्यही छ्या। कर्ली कपाल, कपाल सपाल पनि कोरियो। अब चाहिँ धान उठाउँछु। हिजोको जति नै छ धान उठाउनु पर्ने, अब चाहिँ उठाउँछु। घाम पनि गयो, गएको भनौँ कि आज बादलले छ कि देखा घाम हाम्रोमा त। दिउँसोमा त लाग्दो एउटालाई आएको छ, कहीँ कसैलाई न आएको बल, के गर्नु। अब चाहिँ धान उठाउँछु म। यत्तिकै राखिदिएको, यत्तिकै राखिदिएको। लु अब घर हिँड, ल्याउ म बोक्छु, ल म बोकिदिन्छु, लु हिँड न त। कहाँ छ पेस्तोल? आऊ, त्यसलाई भए नदेऊ, लु तिमी खाऊ, त्यसले खाँदैन बिस्कुट। अघि भर्खर माम खाएको, फेरि बिस्कुट खानुपर्ने रा। भोलि बिहान खाँदा पनि त हुन्थ्यो नि। अब कपडा उठाउनु बाँकी छ अझै। अब आगो बाल्दै गर्नु पर्यो पहिला, अनि साँझ परेपछि मात्र कपडा उठाउनु। विज्ञानलाई सुताइसकेँ मैले, खाना बसाल्दैछु, विज्ञान सुतिसकेको छ। अब तरकारी पकाउन बाँकी, मासु ल्याउँदै हुनुहुन्छ। अनि चाहिँ खाएर सुत्ने। खाना खाएको बित्तिकै सुत्न पाए त हुन्थ्यो नि, कम त गाह्रो छ। अहिले भर्खरै तेल, यो चाहिँ विज्ञानको लागि हो कि, अनि म पनि लगाउँछु। नुहाएको थिएँ नि त हिजो, लगाएन नुहाएर। अनि विज्ञानलाई चाहिँ रुगा लागिरहेको छ कि एकदम धेरै, अनि उसको चाहिँ म खुट्टामा लगाइदिन्छु, अनि लगाएर मजा लगाइदिन्छु, अनि टाउकोमा लगाइदिन्छु। बाउ छोरा मस्ती भइसक्यो, छोरो झिङ्गा आइरहेछ क्या। खानासाना खाएको भिडियो चाहिँ हाल्नु मिल्दैन है हाम्रो घरमा। फेरि अरू सबै भिडियो हाल, खाएको भिडियो नहाल भन्नुहुन्छ कि मम्मीले, त्यही भएर खाएको भिडियोहरू हाल्दिनँ म। अनि हाम्रोतिर त एकदम धेरै चिसो बढेको छ। अब म पनि टोपी नलाइ म सुत्न सक्दिनँ, बिहान पनि एकदम धेरै जाडो हुन्छ। हजुरहरूकोतिर के कस्तो छ? हाम्रोमा त एकदम चिसो बढ्दैछ। ठुलो स्वरले बोल्नै आउँदैन, किन हौ? ठुलो स्वरले बोलाउनु भन्नुहुन्थ्यो दिदीहरूले, कमेन्टमा आएको थियो, तर ठुलो स्वरले बोल्नु बनाउनै आउँदैन। कपाल पनि यस्तो छ हौ। ल है त साथीहरू, अब आजको लागि चाहिँ यति नै। त्यस्तो खासै केही हुँदैन, गाउँघरमा त्यस्तै हो, काम गरेको यताउति मात्र हालिन्छ। म जे गर्छु त्यही हो हाल्ने। अब त्यही हो मेरो डेली रुटिन भनेको होइन। अब चाहिँ लगभग 9 बजिसकेको छ है। अब चाहिँ 9 बजिसक्यो, बाआमाहरू पनि सबै सुतिसक्नुभयो। म अहिले तेल तताउनु जाँदा कोही पनि थिएन माथि, बाआमाहरू सुतिसक्नु भएको थियो। अब चाहिँ म पनि सुत्छु। ओके, बाई बाई। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लागे पनि राम्रो मानिदिनु होला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। कमेन्ट पनि गर्न नबिर्सिनु होला। आजलाई यति नै। Okay, bye bye.